यो मन्त्रालयको तर्फबाट विदाई मन्तव्य राख्छु। र यो विदाई मन्तव्य सुरुवात हो। यो चाहिँ अब के भने सधैँ विदाई गर्छु भने होइन,
अब दृश्यले त सबै कुरा प्रमाणितै भइहाल्यो। यो जिम्मेवारी दिनुहुने मेरो पार्टी, विश्वास गर्ने प्रधानमन्त्री र मन्त्री परिषदको समग्र टिम, यो सहयोग गर्ने यो सहरी विकास मन्त्रालयको सचिवहरू पनि निमित्त सचिव चाहिँ 3 जना हुनुभयो मेरोमा। यो समग्र टिमका प्रति म धेरै धन्यवाद दिन चाहन्छु। धेरै चिजहरू अहिले भन्ने छैन मैले, अब काम गर्दै जाउँला। सबैलाई मैले धन्यवाद दिन चाहन्छु। मिडियाकर्मी साथीहरू, मेरो सचिवालयमा बसेर काम गर्ने साथीहरू, मलाई सल्लाह सुझाव दिने साथीहरू, यो मन्त्रालयगत हिसाबले सबैजना विकास आयुक्तदेखि इडीहरूदेखि लिएर बागमतीको अध्यक्षदेखि सबै टिमलाई म समग्रमा एकै ठाउँ भने आयोजना प्रमुखहरू, यो समग्र मैले जहिले पनि मन्त्रालयको टिम भन्थेँ, किनभने मलाई टिमवर्कमा विश्वास पनि छ। यति नै भन्छु, अरू त खासै केही छैन। साथीहरूको केही छ भने बरु लिन्छु, त्यति। Thank you.
म पत्रकार तथा सञ्चारकर्मी साथीहरूलाई यसै बिचमा केही जिज्ञासाहरू भए एउटा दुईटा यो कार्यकालमा
मै बोल्ने
के भन्नु
होइन, गर्नु गर्नु
मान्य मन्त्रीज्यूको यो 8-9 महिनाको कार्यकालमा भएका महत्त्वपूर्ण उपलब्धिहरू।
ठ्याक्कै यहाँ बोलिहाल्ने हालतमा छैन कि।
यतिको एक्टिभ मन्त्री पाउन चाहिँ अलिक गाह्रै हुन्छ जस्तो लाग्छ। त्यसको एक दुईवटा रिजनहरू छन्। एउटा चाहिँ ओन गर्ने, इस्युलाई ओन गर्ने, इस्युलाई ओन गरेपछि त्यसको नीतिगत रूपमा अथवा कार्यक्रमको रूपमा ट्रान्सलेट गर्ने क्षमता राख्ने र त्यस्तो स्थितिमा चाहिँ हामी पुगेका छौँ। मैले यति भन्दै मन्त्रीजी
Thank you. दुई चारवटा घडेर दिनुभयो कि आवाज
कागज हेरेर त्यस्तै जस्तो बट्टाबाट
कागजमै।
आयोजना कार्यान्वयन निकायका